नमस्कार सबैजना। सर्वप्रथम मार्टिन चौतारीका को टोलीलाई मलाई चाहिँ यो पुस्तकमा चाहिँ आज अलिकति आफ्नो विचार राख्ने यो अवसर जुराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै यो आजको जुन पैदल अनुसन्धान प्रयोग र उपलब्धि भन्ने पुस्तक छ, यसमाथि आफ्नो विचार राख्ने क्रममा चाहिँ अलिकति मेरो दायरा भनौँ न, म चाहिँ कुन दायराभित्र रहेर आफ्नो समीक्षा प्रस्तुत गर्छु भनेर त्यसबारेमा अलिकति छोटो जानकारी दिन्छु। अघि सोनजीले परिचय दिनुभएको जस्तै म चाहिँ काठमाडौँ विश्वविद्यालयमा लगभग 5 वर्षदेखि रिसर्च मेथोलोजीकै बारेमा चाहिँ पढाउँदै आइरहेको र यो रिसर्चलाई चाहिँ अझ चाहिँ भनौँ न अलिक प्रभावकारी ढङ्गले चाहिँ अनुसन्धान कसरी गरिनुपर्छ भन्ने विषयमा चाहिँ पढाइ पनि रहेको, आफूले पनि सोची पनि रहेको विषय भएको भएर आजको मेरो समीक्षा चाहिँ खास गरी यसमा प्रस्तुत गरेका जुन 11वटा लेख छ त्यो लेखको विषयवस्तु र त्यसको लेखनतिर नभइकन मेरो समीक्षा चाहिँ यो पैदल अनुसन्धान भन्ने जुन अवधारणा छ एउटा रिसर्च मेथोलोजीको पर्सपेक्टिभले यो अवधारणामा चाहिँ अलिक बढी केन्द्रित हुन्छ। र त्यसरी चाहिँ मेरो आज चाहिँ यो सायद 20 मिनटभित्रमा यो मेन चाहिँ मेरो 3टा बुँदाहरू छन्, त्यसै अनुसार म आफ्नो प्रस्तुति राख्न चाहन्छु। सोनजीले अलिकति उदाहरण अलिकति त्यसको बारेमा दिइसक्नु भएको छ र यो पुस्तकमा प्रस्तुत गरे अनुसार चाहिँ यो पैदल अनुसन्धान भन्ने जुन अनुसन्धान गर्ने पद्धति छ यसलाई चाहिँ नि सुरुमा परिभाषित गर्दाखेरि प्राज्ञिक शैक्षिक संस्थानहरू भनौँ न, हाम्रो एकाडेमिक सर्कलमा हुने खालको अनुसन्धान पद्धति भन्दा अलिकति पृथक खालको, अलिक छुट्टै तरिकाले गर्ने अनुसन्धान पद्धति भनेर त्यसरी चाहिँ त्यसलाई उठान गरिएको छ होइन। र यसमा चाहिँ यसलाई चाहिँ खास गरी एक्सन रिसर्च है, अनि participatory action research, action research भन्दा पनि यो भिन्न खालको हो भनेर पनि त्यसरी चाहिँ दिइएको छ। र मैले बुझेअनुसार र त्यो पुस्तकमा लेखेअनुसार चाहिँ यो पैदल अनुसन्धान भनेको अवधारणा चाहिँ समुदायमै भएका अथवा यो पुस्तकमा प्रयोग गरेको भाषाअनुसार भुइँ तहमा रहेका स्थानीय तहका भोगेका विभिन्न मुद्दाहरूलाई चाहिँ पैरवी अनुसन्धान गरिरहेका विभिन्न अधिकारकर्मी, अध्येता, सञ्चारकर्मी, अभियन्ताहरूले चाहिँ गरिएको चाहिँ अनुसन्धानलाई चाहिँ पैदल अनुसन्धान भनेर भनिएको छ। र यसमा चाहिँ उहाँहरूले यो बेयरफुट भन्ने कन्सेप्ट जुन छ, अरू पनि विभिन्न पेसाकर्मीहरूले जुन चाहिँ स्थानीय तहमा छोटो चाहिँ नि समयभित्र प्रभावकारी ढङ्गले सीमित स्रोत साधन र विभिन्न चुनौतीको बावजुद सीमित स्रोत साधनको चाहिँ आधारमा दिने जुन सेवा छ, त्यस्तो खालको पेसाकर्मीहरूको चाहिँ नि सेवा दिने जुन अभ्यास छ त्यसको आधारमा जस्तो अब बेयरफुट डक्टर्स, बेयरफुट एजुकेटर्स भन्ने जुन छ त्यसै अनुसार चाहिँ बेयरफुट रिसर्चर्स भनेर चाहिँ यो अवधारणा ल्याउनु भएको रहेछ। अब यो खालको उहाँले जुन भन्नुभएको थियो नि, मेरो लागि चाहिँ यो पुस्तक पढिरहँदाखेरि मेरो एउटा चाहिँ रुचि चाहिँ के थियो भने यो खालको अनुसन्धानको नेपालको परिप्रेक्ष्यमा यसको औचित्य के हो र यसको चाहिँ विशेषता के हो भन्ने कुरा हो होइन। र म चाहिँ अब मेरो आफ्नो व्यक्तिगत पोजिसनिङ चाहिँ के छ भने म मेरो आफ्नो चाहिँ नि एकाडेमिक ट्रेनिङबाट पनि म चाहिँ अलिकति यो क्रिटिकल पर्सपेक्टिभबाट बढी इन्फर्मड भएको भनौँ न, यसरी आलोचनात्मक चाहिँ नि पोजिसनबाट बढी अनुसन्धान गर्न रुचाउने व्यक्ति भएको कारणले पनि मलाई चाहिँ यस्तो खालको अनुसन्धान चाहिँ गरिनुपर्छ र यसको चाहिँ ठुलो महत्त्व छ, यसको औचित्य छ भन्ने त्यो पोजिसनबाट चाहिँ मैले चाहिँ यसलाई यसरी मूल्याङ्कन गरेको छु है। र यो पैदल अनुसन्धानको यो जुन अवधारणाको जुन औचित्य छ त्यसको बारेमा चाहिँ जुन यो पुस्तकमा अगाडि गरिएको जुन विवरण छ, यसमा चाहिँ यो डिस्कसन गरिएको छ अगाडिपट्टिको एउटा पहिलो चाहिँ नि च्याप्टरमा, त्यसमा चाहिँ बढी व्यवहारिक औचित्यको हिसाबले चाहिँ बयान गरिएको छ क्या। जस्तो चाहिँ स्थानीय तहमा भएका संस्थागत कमजोरीहरूको आधारमा होइन, र स्थानीय तहमा काम गरिरहेका विभिन्न चाहिँ अभियन्ता, अधिकारकर्मी, अध्येताहरूमा भएका क्षमताको कमजोरी, उहाँहरूले चाहिँ क्षमतालाई बढी चाहिँ जोड दिनुभएको छ। उहाँहरूमा अनुसन्धान क्षमताको कमजोरी भएको कारणले चाहिँ यस्तो चाहिँ गरिनुपर्छ भन्ने खालको चाहिँ त्यो एउटा चाहिँ कता कता अब त्यो मैले गलत बुझेको पनि हुनसक्छु, यसमा तपाईँहरूले पछि प्रश्न सक्नुहुन्छ, त्यस्तो खालको चाहिँ नि बोध भयो मलाई है। अब यसलाई चाहिँ मैले यो पैदल अनुसन्धानको जुन अवधारणा छ र यसको औचित्य र विशेषतालाई चाहिँ यो व्यवहारिक औचित्य त यसको छँदैछ, त्यो सँगसँगै यसको चाहिँ दार्शनिक र सैद्धान्तिक औचित्यलाई चाहिँ म औँलाउन चाहन्छु है। यसमा पहिलो पोइन्ट चाहिँ म केमा चाहिँ लिन जान्छु नि, यो किताबमा पनि कतातिर यो अर्जुन आप्पादुराईलाई चाहिँ कोट गरेर लेखिएको छ, अनुसन्धान भने के हो होइन, केलाई चाहिँ हामी अनुसन्धान मान्छौँ भन्ने त्यहीँबाट हामी चाहिँ प्रश्न सुरु गर्न सक्छौँ। अब नेपालमा मात्र होइन, संसारभरि नै कस्तो खालको अनुसन्धानलाई चाहिँ वैधता दिइन्छ त, कस्तो खालको अनुसन्धानलाई चाहिँ गुणस्तर मानिन्छ भनेको त्यो आफ्नै आफ्नै मापदण्डहरू छन्। त्यसमाथि पनि प्राज्ञिक अनुसन्धान भनेर जुन हामी त्यो शब्द प्रयोग गर्छौँ त्यो भने के हो र त्यो कसले गर्छ, त्यो गर्ने हक कसको हुन्छ, त्यो गर्ने क्षमता कसको हुन्छ भनेर चाहिँ हाम्रो चाहिँ केही मापदण्डहरू बनेका छन्। र अब यो एकाडेमिक सेक्टरमा पनि, प्राज्ञिक सेक्टरमा पनि अहिले चाहिँ आएर विगत भनौँ न केही दशकमा चाहिँ यो अनुसन्धानलाई हेर्ने तरिका, बुझ्ने तरिका र यो अनुसन्धानको गुणस्तरलाई मापन गर्ने जुन मापदण्डहरू छ त्यसलाई चाहिँ अलिकति फराकिलो बनाइएको छ, विस्तृत बनाइएको छ। किनभने लामो समयसम्म अनुसन्धान भने चाहिँ र अनुसन्धानमा ज्ञानको अवधारणा, तथ्याङ्कको अवधारणा, तथ्यको अवधारणा, प्रमाणको अवधारणाहरू जति पनि छन् यिनीहरू चाहिँ केही निश्चित दार्शनिक धरातलमा चाहिँ रहेर चाहिँ यो निर्माण गरिएको थियो। अब त्यसलाई चाहिँ अब हामी सैद्धान्तिक भाषामा पोजिटिभिस्टिक वर्ल्ड भ्यू र पोस्ट पोजिटिभिस्टिक वर्ल्ड भ्यू भन्छौँ, जहाँ चाहिँ होइन तथ्य भनेको चाहिँ त्यो चाहिँ नि त्यो जानकारभन्दा चाहिँ पृथक हुन्छ होइन, त्यो चाहिँ जसले हेरे पनि इन्डिपेन्डेन्ट हुनुपर्छ, अब्जेक्टिभ हुनुपर्छ, वस्तुपरक हुनुपर्छ भन्ने खालको त्यो खालको बुझाइ थियो। अब आएर चाहिँ यो ज्ञानको अवधारणामा पनि विभिन्न खालको सोचहरू आइसकेको छ होइन, र अनुभवजन्य ज्ञान पनि चाहिँ एउटा भ्यालिड ग्राउन्ड अफ नलेज हुनसक्छ, भ्यालिड ग्राउन्ड अफ चाहिँ नि नलेज बिल्डिङ हुनसक्छ भन्ने चाहिँ एउटा त्यो आइसकेको छ है। त्यो कारणले यो विभिन्न खालको पर्सपेक्टिभबाट हेर्दाखेरि अहिलेको चाहिँ प्राज्ञिक सर्कलमा पनि ज्ञानको बुझाइ के छ भने यथार्थ हामी केलाई कसरी बुझ्छौँ र ज्ञान भन्ने कुरालाई कसरी बुझ्छौँ भन्ने कुरा यो जहिले पनि सीमित हुन्छ, यो जहिले पनि आंशिक हुन्छ र जहिले पनि अपुरो हुन्छ। र यो चाहिँ तपाईँको आफ्नो जुन पोजिसनबाट तपाईँले ज्ञानलाई लिनुहुन्छ, यथार्थलाई हेर्नुहुन्छ, त्यसभित्र चाहिँ सीमित हुन्छ भन्ने कुरा चाहिँ लिन्छ। त्यो कारणले ज्ञान निर्माण भनेको चाहिँ एकहोरो विधिले मात्र होइन, विभिन्न खालको चाहिँ नि दृष्टिकोणबाट, विभिन्न खालका विधिबाट जति विविध तरिकाले ल्याउन सक्यो त्यति चाहिँ हाम्रो यो समाजको बारेमा र हाम्रो चाहिँ यो दैनिक जुन जीवन छ त्यसको बारेमा चाहिँ हाम्रो बुझाइ अझ गहन हुँदै जान्छ भन्ने चाहिँ एउटा अहिलेको भनौँ न अब स्थापित एउटा मान्यता छ। यद्यपि अब यो खालको एउटा चाहिँ नि बुझाइलाई स्वीकार गरिँदा पनि अभ्यासको तहमा चाहिँ अझै पनि मलाई आफ्नो मेरो व्यक्तिगत अवधारणा के छ भने हाम्रा विश्वविद्यालय, खास गरी नेपालभित्रका विश्वविद्यालयमा चाहिँ खास गरी एउटा एकदम साँघुरो सोचबाट चाहिँ अनुसन्धानलाई लिइन्छ र त्यो साँघुरो सोचभित्र पनि अनुसन्धानको गुणस्तरलाई, अनुसन्धानको वैधतालाई र अनुसन्धान गर्न सक्ने क्षमतालाई पनि त्यही साँघुरो घेराभित्र हेरेर हालेर मूल्याङ्कन गरिन्छ जस्तो लाग्छ। त्यो कारणले पनि यो किताबमा उठाइएको जुन बुँदा छ, जसरी चाहिँ भुइँ तहमा रहेका चाहिँ जो व्यक्ति चाहिँ सबभन्दा बढी जानकार हुन्छन् होइन, उहाँहरूले चाहिँ त्यहाँ रहेका समुदायहरूको विभिन्न मुद्दाहरू, उहाँहरूको चाहिँ दैनिक जीवनमा परेका विभिन्न समस्याहरूलाई जति नजिकबाट हेर्नु भएको हुन्छ उहाँहरूको ज्ञानले नै वैधता पाइरहेको हुँदैन र त्यो कारणले पनि यस्तो खालको अनुसन्धान गरिनुपर्छ भन्ने जुन उहाँले आर्गुमेन्ट ल्याउनु भएको छ त्यो कुरो चाहिँ यहाँनिर चाहिँ मिल्न आउँछ। सो यो चाहिँ एउटा भयो। अब त्यो कारणले यो अलिकति पृथक खालको अनुसन्धान विधिबाट पनि यो ज्ञानको पृथक खालको बुझाइबाट पनि यो अनुसन्धानलाई हेर्नुपर्छ भन्ने तर्कबाट पनि यो पैदल अनुसन्धानको चाहिँ विधि चाहिँ यसको औचित्य आउँछ होइन। र दोस्रो बुँदा चाहिँ के छ भने अब ज्ञान निर्माण के का लागि, हामी अनुसन्धानको उद्देश्य के हो, के को लागि हामी अनुसन्धान गर्छौँ भन्ने कुरा भयो। अब यसमा चाहिँ पहिलो प्रश्नबाट यो दोस्रो प्रश्न पनि आउँछ। हामीले ज्ञानलाई जसरी बुझ्छौँ, अनुसन्धानलाई जसरी बुझ्छौँ, त्यही अनुसार अनुसन्धानको उद्देश्य र ज्ञान निर्माणको उद्देश्य पनि त्यही अनुसार चाहिँ हामीले बुझ्दै आइरहेका हुन्छौँ। र धेरै जसो भनौँ न अब अहिलेको प्रचलित जुन इस्टाब्लिस्ड जुन डोमिनेन्ट सोचाइ छ, अब ज्ञान निर्माण किन गरिन्छ भन्दाखेरि चाहिँ सत्यलाई प्रमाणित गर्नको लागि होइन, थ्योरी टेस्टिङ भन्छौँ नि, थ्योरीलाई प्रुभ गर्ने, थ्योरी टेस्टिङ गर्नको लागि हो।
तर अघि मैले भने जस्तो अनुसन्धानलाई जति हामीले अलिक विस्तृत तरिकाले र विभिन्न पर्सपेक्टिभ र विभिन्न चाहिँ नि फिलोसफिकल धरातलबाट हेरेर बुझ्दै आइरहेका छौँ, अनुसन्धानको उद्देश्य र ज्ञान निर्माणको उद्देश्य त्यतिमा मात्रै सीमित छैन है। यसमा चाहिँ अब हामीले अलिकति अब यो सैद्धान्तिक हिसाबले भन्दा इन्टरप्रेटिभ र क्रिटिकल भन्छौँ होइन। अझ अब क्रिटिकलकै कुरा गरौँ न होइन, आलोचनात्मक तरिकाले पनि ज्ञान निर्माण गरिनुपर्छ भन्ने चाहिँ सोच आएको छ। यो कुरो चाहिँ कतै कतै यो पुस्तकमा पनि लेखेको छ र यो कुरो चाहिँ खास गरी त्यो लेखहरूमा चाहिँ यो क्लियरली यो कुरो चाहिँ आएको छ। भन्नाले यो क्रिटिकल आलोचनात्मक अनुसन्धान भनेपछि हामी के बुझ्छौँ भने यो आलोचनात्मक अनुसन्धानको एउटा उद्देश्य चाहिँ के हुन्छ भने यसमा चाहिँ कस्ता कस्ता कुराहरूलाई चाहिँ हाम्रो समाजमा, हाम्रो चाहिँ नि पारिवारिक परिस्थितिमा, समाजमा र हाम्रो राज्य व्यवस्थामा कस्ता कस्ता कुराहरू, कस्ता कस्ता अभ्यासहरूलाई चाहिँ सामान्यकरण गरिएको छ होइन, त्यसलाई चाहिँ यथार्थ यही हो, सत्य यही हो भनेर सामान्यकरण गरिएको छ, कस्ता अभ्यासहरूले यसलाई निरन्तरता दिइरहेको छ। र यसभन्दा पनि महत्त्वपूर्ण उद्देश्य चाहिँ के हुन्छ, यस्तो खालको सामान्यकरणले कस्तो खालको मार्जिनलाइजेसन होइन, त्यसले चाहिँ कस्तो खालको शक्ति संरचना चाहिँ निर्माण गरिरहेको हुन्छ र त्यसले कसलाई फाइदा भइरहेछ र कसलाई बेफाइदा भइरहेछ भन्ने कुरो चाहिँ त्यो खालको कुराहरू उजागर गर्ने उद्देश्यले जस्तो खालको अनुसन्धान गरिन्छ त्यसलाई चाहिँ आलोचनात्मक अनुसन्धान भनेर हामी मान्छौँ है। र यसभित्रको अर्को एउटा उद्देश्य चाहिँ यो पैदल अनुसन्धानको पुस्तकमा लेखे जस्तै भुइँ तहका समुदायका, स्थानीय समुदायका व्यक्तिहरूको आफ्नो चाहिँ नितान्त आफ्नो निजी जुन अनुभव छ र दैनिक जीवनमा परेका जुन समस्याहरू छन् त्यसबाट चाहिँ यथार्थको त्यो ज्ञान जुन छ, अनुभवजन्य ज्ञान छ, त्यसलाई चाहिँ कसरी चाहिँ हामी यो ज्ञान निर्माणको अभ्यासमा त्यसलाई चाहिँ कसरी केन्द्रीकृत गर्ने होइन, जुन अब चलिआएको जुन चाहिँ एउटा अब्जेक्टिभ ट्रुथ होइन, वस्तुपरक बुझाइ र ज्ञानलाई मात्र अहिले चाहिँ केन्द्रीकरण गरिरहेकोमा चाहिँ त्यसलाई चाहिँ अलिकति पन्छाएर अरू खालको ज्ञानको अवधारणालाई पनि कसरी लिएर आउने भन्ने कुरा चाहिँ। सो यो उद्देश्यहरूबाट चाहिँ अनुसन्धानलाई जब हामी फ्रेमिङ गर्छौँ, अनुसन्धानमा जब समस्याको पहिचान गर्छौँ, त्यसलाई चाहिँ हामी आलोचनात्मक अनुसन्धान भन्छौँ। र यो खालको अनुसन्धानको पनि चाहिँ नि अब यदि नेपालमा जुन जति पनि हामी समस्याहरूको कुरा गरिरहेछौँ, अहिलेको विगतको केही महिनादेखि विभिन्न घटनाहरू जुन छ, यस्ता खालका सामाजिक समस्याहरू जुन छन् यिनीहरूलाई यदि हामीले समाधान गर्ने हो र यो समाधानको लागि नीतिगत तहमा पुर्याउनको लागि जुन आवश्यक ज्ञान निर्माण गर्ने हो भने चाहिँ यो खालको अनुसन्धान विधि चाहिँ एकदमै महत्त्वपूर्ण हुन जान्छ है। अब तेस्रो बुँदा चाहिँ म कहाँ जान्छु भने यदि यो पहिलो र दोस्रो बुँदा अनुसार हामीले विचार गर्ने हो भने अनुसन्धानको जुन दार्शनिक अवधारणालाई नै हामीले अलिकति पृथक ढङ्गले सोच्ने हो र उद्देश्य नै हामीले अलिकति फरक ढङ्गले चाहिँ अनुसन्धानको चाहिँ समस्या लाई चाहिँ उत्थान गरेर त्यसको उद्देश्य नै अलिक पृथक ढङ्गले चाहिँ अगाडि ल्याउने हो भने त्यही अनुसारको विधि पनि चाहिँ हामीले फरक खालको चाहिँ गर्नुपर्ने हुन्छ। जुन हाम्रो विश्वविद्यालयमा चलिआएको हामी जुन तरिकाले अभ्यस्त छौँ, जस्तो खालको विधिबाट हामी अभ्यस्त छौँ, त्यो मात्र नभएर अरू अन्य खालको चाहिँ अनुसन्धान विधिहरू पनि हामीले अपनाउनु पर्ने हुन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ नेपाल जस्तो देशको चाहिँ नि परिप्रेक्ष्यमा हामीले आफ्नै खालको विधिहरू पनि निर्माण गर्दै जानुपर्ने हुन्छ। ज्ञान निर्माण सँगसँगै अनुसन्धान विधिको चाहिँ पनि निर्माण गर्दै जानुपर्ने हुन्छ। त्यो कारणले यसमा चाहिँ अब यो पैदल अनुसन्धानको जुन अवधारणा छ यसभित्र चाहिँ हामीले विचार गर्नुपर्ने कुरा अब खास गरी हामी आलोचनात्मक अनुसन्धान विधि नै अपनाउनु पर्ने गरिरहेका हौँ भने हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने यो अनुसन्धान विधिबाट नै, यो प्रक्रियाबाट नै हामीले शक्तिको पुनःसंरचना कसरी गरिरहेछौँ र पुनरुत्पादन कसरी गरिरहेछौँ है। र यो पुस्तकले चाहिँ र यो अनुसन्धान विधिले, यो पैदल अनुसन्धान विधिले चाहिँ सम्बोधन गर्न खोजेको अर्को महत्त्वपूर्ण विषय यो पनि हो जस्तो लाग्छ। ट्रेडिसनली हामी कहाँ चाहिँ कस्ता व्यक्तिहरू विज्ञ गनिन्छन्, कस्ता व्यक्तिहरू अनुसन्धाता कहलिन्छन् होइन, र उहाँहरूको चाहिँ त्यो अनुसन्धाता भए र विज्ञ भए बापतै उहाँहरूले पाउने जुन चाहिँ एउटा प्रकारको एउटा पावर बेस हुन्छ नि, र त्यो कारणले गरेर कस्ता खालका चाहिँ व्यक्तिहरूको ज्ञान चाहिँ नि अवैध गनिन्छ अथवा त्यो चाहिँ अलि ओझेलमा परेको हुन्छ है, त्यस्तो व्यक्तिहरूलाई चाहिँ अगाडि कसरी ल्याउने हुन्छ, त्यो शक्ति सन्तुलन कसरी गराउने त यो विधि बापत भनेर चाहिँ यो कुरा चाहिँ यो पैदल अनुसन्धानको जुन यो विधि छ यसले चाहिँ अलिकति त्यसलाई पनि छुन्छ जस्तो लाग्छ। तर यसमा यति भनिरहँदा पनि हामीले जस्तो यो चाहिँ नि परियोजनामा जुन समावेश भएका, संलग्न भएका चाहिँ जति पनि अनुसन्धाताहरू हुनुहुन्छ, अब उहाँहरू पनि आफू जब अनुसन्धाता हुनुहुन्छ, उहाँहरू पनि आफ्नो एउटा चाहिँ एउटा पावर अफ पोजिसनमा हुनुहुन्छ क्या यो अनुसन्धाता भए बापत। भनेपछि यसमा पनि उहाँहरूमाथि एउटा चाहिँ के आउँछ भने एउटा महत्त्वपूर्ण नैतिक जिम्मेवारी आउँछ है। हामी सब रिसर्चको कुरा गर्दाखेरि एथिकल रेस्पोन्सिबिलिटीको कुरा गर्छौँ, किनभने तपाईँहरूमाथि एउटा नैतिक जिम्मेवारी कुन हैसियतले आउँछ भने तपाईँहरूले चाहिँ यो अनुसन्धान गरेर यसको जुन उपज निकाल्नुहुन्छ नि लिखित रूपमा अथवा अन्य विभिन्न तरिकाबाट तपाईँले जुन यो ज्ञानलाई सम्प्रेषण गर्नुहुन्छ, त्यसमा मूल भूमिका त तपाईँहरूको आफ्नै हुन्छ। त्यो कारणले पनि चाहिँ नि समुदायमा भएका व्यक्तिहरूको जीवन र उहाँहरूको चाहिँ समस्याहरू, उहाँको यथार्थलाई प्रस्तुत गर्ने बोझ, त्यो बोझ नभनौँ, त्यो ठुलो जिम्मेवारी चाहिँ उठाउनु भएको अरे। त्यो हिसाबले पनि एउटा चाहिँ ठुलो चाहिँ नैतिक जिम्मेवारी रहेको हुन्छ। अब यो नैतिक जिम्मेवारीलाई महसुस गर्दै यसलाई विधिमा चाहिँ यो शक्ति सन्तुलन गर्नको लागि के कस्ता कुराहरू चाहिँ गरिन सकिन्छ भन्ने तिर चाहिँ अलिकति विचार पुर्याउनु पर्ने हुन्छ जस्तो लाग्छ। अब यसमा चाहिँ अनुसन्धानको विधिलाई चाहिँ अलिकति डिटेल तरिकाले यो पुस्तकमा लेखिएको छैन, त्यो कारणले यो विधिमै चाहिँ मैले धेरै टिप्पणी म गर्न सक्दिनँ। र त्यस कारणले पनि हाम्रो जुन अरू साथीहरू हुनुहुन्छ जो चाहिँ यो अनुसन्धानमा संलग्न भएर उहाँले लेख चाहिँ लेख्नु भएको छ, उहाँहरूको चाहिँ यो होल चाहिँ नि अवधिमा चाहिँ अनुभव कस्तो भयो र यो विधि कस्तो भयो भन्ने बारेमा चाहिँ उहाँहरूको आफ्नै रिफ्लेक्सन्सहरू सुन्नलाई चाहिँ म एकदमै इच्छुक छु। र यसमा चाहिँ अब हामीले तथ्याङ्क भन्ने कुरालाई हामीले कसरी लिन्छौँ, डेटा भन्ने कुरालाई होइन, सत्य भन्ने कुरालाई हामीले कसरी बुझ्छौँ भन्ने कुरा हो। र यदि हामीले सत्य जहिले पनि आंशिक हुन्छ, त्यो जहिले पनि सापेक्षिक हुन्छ भन्ने कुरा लिने हो भने यसमा चाहिँ सत्यको दाबी गर्ने हो कि क्लेम गर्ने हो। र त्यो क्लेमको आधार के हो भन्दा चाहिँ यहाँ चाहिँ विभिन्न मान्छेहरूको वस्तुगत जीवनको चाहिँ अनुभव होइन, त्यो कुरालाई चाहिँ हामीले आधार मानिरहेका हुन्छौँ। भनेपछि यहाँ विधिको कुरा गर्दाखेरि चाहिँ अब एउटा चाहिँ अनुसन्धानको समस्याको पहिचान होइन। अब समस्याको पहिचानमा यहाँ पुस्तकमा लेखेको छ, त्यो अब कुन कुन विषयमा लेख्ने भन्ने कुरा चाहिँ यो परियोजनाले तय नगरिदिएर अनुसन्धाता आफूहरूले नै आफ्नो जति पनि विगतको चाहिँ नि अधिकारकर्मी भएको नाताले, अभियन्ता भएको नाताले अनि सूचना सञ्चारकर्मी भएको नाताले जति पनि उहाँहरूले चाहिँ बुझ्दै आइरहनु भएको छ स्थानीय तहका समस्या मुद्दाहरू, जे जे मुद्दाहरूमा उहाँहरू संलग्न हुँदै आइरहनु भएको छ, त्यसैको आधारमा चाहिँ उहाँहरूले चाहिँ समस्याको पहिचान, यो अनुसन्धानको लागि समस्याको पहिचान गर्नुभएको छ। भनेपछि एउटा चाहिँ यो समस्याको पहिचानै कसरी हुन्छ र कहाँबाट हुन्छ भन्ने कुरा यो विधिगत हिसाबले चाहिँ यो एउटा महत्त्वपूर्ण हुन जान्छ है। र यसको लागि पनि अब कस्तो खालका विधिहरू अपनाइयो भने अझ बढी प्रजातान्त्रिक हुनसक्छ त होइन। उहाँले अघि सोनजीले सुरुमा भन्नुभएको थियो अलिकति अनुसन्धानलाई अझ बढी प्रजातान्त्रिक कसरी बनाउने त भन्ने कुरामा चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ एउटा यो ल्याउन सकिन्छ। अब यसमा जस्तो अब अन्य ठाउँहरूमा प्रयोग गरिएका विधिहरूमध्ये एउटा उदाहरणको लागि मैले दिन सक्ने, मैले आफैले संलग्न भएर सहकार्य गर्दै आइरहेको एउटा संस्था छ। मैले यो धेरै ठाउँमा यो संस्थाको बारेमा पनि कुरा गरिसकेको छु। सहकर्मी समाज, बाँकेको सहकर्मी समाज भन्ने संस्था छ। उहाँहरूले चाहिँ यो अब एक प्रकारले उहाँको काम गर्ने प्रक्रियामा पनि यो अनुसन्धानको विधि छ भन्छु म चाहिँ होइन। उहाँले यो लिसनिङ सर्वे भन्ने गर्नुहुन्छ क्या, जहाँ चाहिँ जुन स्थानीय जुन समुदायको चाहिँ नि प्रशिक्षक हुनुहुन्छ अथवा उहाँ त्यहाँ चाहिँ नि सहजकर्ता हुनुहुन्छ, समुदायको सहजकर्ता, उहाँहरू चाहिँ अब जुन चाहिँ नि क्षेत्र हुन्छ त्यहाँभित्र काम गरिरहनु भएको छ, त्यहाँ चाहिँ हरेक घर दुरीमा गएर उहाँहरूले चाहिँ बसेर कुराहरू सुनेर अनि त्यहाँ चाहिँ विभिन्न चाहिँ इस्युजहरू के के छन् त होइन, त्यहाँ समाजमा भएका मुद्दाहरू के के छन् सबै गएर चाहिँ उहाँले चाहिँ 6 महिना लगाएर त्यसरी चाहिँ कुराहरू बटुरेर ल्याउनुहुन्छ। भनेपछि त्यो लिसनिङ सर्वे चाहिँ एक प्रकारको चाहिँ एउटा छुट्टै खालको, अब यो धेरैजसो हामी जुन चाहिँ प्राज्ञिक अनुसन्धान भन्छौँ त्यसमा साधारणतया प्रयोग भएको पाइँदैन, तर यो चाहिँ क्रिटिकल पेडागोजीमा चाहिँ र यो एडल्ट एजुकेसनको फिल्डमा चाहिँ प्रयोग भइरहेको विधि हो। सो त्यो एउटा चाहिँ समस्याको पहिचान गर्नलाई चाहिँ अपनाउन सक्ने एउटा अनुसन्धान विधि चाहिँ त्यो एउटा पनि हुनसक्छ। र यो चाहिँ तथ्य, यो चाहिँ सङ्कलन, तथ्याङ्क सङ्कलनको एउटा विधि पनि हुनसक्छ होइन। र यो विधिको कुरा गर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ हामीले अब डेटा त ल्यायौँ, तथ्याङ्कहरू तथ्यहरू त सङ्कलन गरेर ल्यायौँ, यसलाई चाहिँ हामी विश्लेषण कसरी गर्ने त, के आधारमा विश्लेषण गर्ने भन्ने कुराहरू आउँछ है। र त्यसबाट चाहिँ निकाल्न सक्ने दाबीहरू, क्लेमहरू के के हुन् त होइन, ट्रुथ क्लेमहरू भन्छौँ हामी, त्यसलाई चाहिँ कसरी ल्याउन सकिन्छ त भन्ने कुरा छ। अब यसमा चाहिँ यो एउटा पुस्तकमा एउटा औँल्याएको एउटा कुरा के छ भने, यो चाहिँ म यहाँ एकचोटि अलिकति म पढेरै सुनाउँछु है। यहाँ चाहिँ के भनेको छ भने, यहाँ लेखिएका लेखनहरूमा चाहिँ कुनै ठोस समाज विज्ञानका सिद्धान्त र अवधारणाको न त कुनै लेपन छ, न कुनै संसारका अरू ठाउँमा हुन सक्ने वा भएका घटना र मुद्दाहरूलाई सन्दर्भ स्रोतका रूपमा उल्लेख गरिएको छ। त्यसैले यिनमा उद्धृत गर्ने शैलीमा विगतको सैद्धान्तिक बोझ छैन भनेर चाहिँ उहाँले भनिएको छ है। यो कुरामा चाहिँ म स्लाइटली असहमत छु, किनभने मैले यो लेखहरू पढ्दाखेरि अब यो हामीले जुन प्राज्ञिक लेखनमा जसरी हामी सिद्धान्तलाई प्रस्तुत गर्छौँ त्यसरी नगरिए तापनि उहाँहरूले चाहिँ आफ्नो बुझाइबाट, आफ्नो कामबाट जसरी उहाँहरूले विभिन्न कुराहरू अवधारणाहरू बुझ्दै आउनु भएको छ, त्यसको चाहिँ सैद्धान्तिक अवधारणाहरूले चाहिँ उहाँले प्रशस्त प्रयोग गर्नुभएको छ। यो सबै लेखाइहरूमा त्यो आएको छ है। जस्तो उहाँले उदाहरण दिँदाखेरि उहाँले चाहिँ लक्ष्मी श्रेष्ठज्यू र सरस्वती शर्माज्यूकै उदाहरण दिनुभएको छ होइन। उहाँहरूले चाहिँ लेख्नुभएको लेखमा चाहिँ यो सैद्धान्तिक बोझ छैन भन्नुभएको छ, जबकि हाम्रो लक्ष्मीजीको चाहिँ नि लेखको शीर्षकै के छ भन्दाखेरि मधेसी महिलाको नागरिकता विहीनता, परिवार, समाज र राज्यमा पितृसत्ता भनेर चाहिँ यहाँ लेखिएको छ है। अब यो पितृसत्ता भन्ने अवधारणाले चाहिँ मैले त सैद्धान्तिक अवधारणाकै रूपमा लिन्छु र यहाँभित्र विश्लेषण गर्ने क्रममा उहाँले प्रशस्त सैद्धान्तिक अवधारणाहरू ल्याउनु भएको छ। यो अवधारणाहरू उहाँको चाहिँ आफ्नै अनुभवको आधारमा, उहाँको चाहिँ मानव अधिकारको क्षेत्रमा अधिकार कर्मी भएको चाहिँ नाताले उहाँले चाहिँ बटुल्दै आउनु भएका विभिन्न सोचहरू र विभिन्न सैद्धान्तिक अवधारणाहरूलाई चाहिँ उहाँले यहाँ प्रशस्त प्रयोग गर्नुभएको छ। अब जुन यो हाम्रो जुन ट्रेडिसनल तरिकाले, जुन यो अब ट्रेडिसनल भन्ने कि यो इस्टाब्लिस तरिकाले जसरी हामी चाहिँ कोट गरेर साइटेसन गरेर गर्छौँ त्यसरी नगर्नु भए पनि उहाँ चाहिँ यो सैद्धान्तिक सोच चाहिँ यसमा प्रशस्त चाहिँ मैले पाएँ होइन। त्यो कारणले यो विश्लेषण कसरी गर्ने त भन्ने कुरा गर्दाखेरि एउटा कुरा चाहिँ के आउँछ भने अब सिद्धान्तको बारेमा कुरा गर्दा अब यसको लागि हामी छुट्टै बहस गर्न सक्छौँ, सिद्धान्त केलाई मान्ने भन्ने कुरा होइन। यो सिद्धान्त भन्ने कुरा आफैमा तथ्य होइन, आफैमा सत्य होइन। सिद्धान्त भनेको केवल संसारले हेर्ने एउटा के भन्ने एउटा लेन्स जस्तो मात्रै हो, त्यसरी बुझ्छु म सिद्धान्तलाई। र यो चाहिँ नि सिद्धान्त भन्ने कुरा चाहिँ कतैबाट माथिबाट झर्ने कुरा होइन, यो हाम्रो आफ्नो दैनिक जीवनमा भोगेको कुराहरूबाटै नै निस्किने कुराहरू भएको कारणले पनि त्यहाँ चाहिँ त्यो हिसाबले पनि सैद्धान्तिकरण गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ भन्ने कुरा। अब यसमा चौथो मुद्दा यो चाहिँ अब अनुसन्धानको विधिकै कुरामा कुरा गर्दाखेरि चाहिँ अब यो जुन विश्लेषणबाट आउने यो विभिन्न कुराहरू जुन छन् चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि ज्ञान जुन छ त्यसको चाहिँ सम्प्रेषण र उपयोग गर्ने विधि चाहिँ के हुन्छन् त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँछ होइन। लाई कसरी गर्ने, कहाँ गर्ने, यो पैरवीको लागि यो हो भने, पैरवी अनुसन्धान हो भने पैरवीको लागि यो कसरी यसलाई चाहिँ नि परिचालन गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण आउँछ होइन। अब यसमा चाहिँ अब तपाईँको चाहिँ अब स्थानीय तहमा हो कि अब समाजको तहमा हो कि अथवा राज्य व्यवस्थाका विभिन्न होइन, अब तपाईँको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको तहमा चाहिँ अलिकति छुने गरेर लिएर आउने हो भन्ने कुरामा चाहिँ त्यो कुराहरू आउन सक्छ। अब यसमा चाहिँ यो अघि मैले भने जस्तो पुस्तकमा चाहिँ डिटेलमा विधिगतको कुराहरू चाहिँ नभएको कारणले यसमा चाहिँ एउटा चाहिँ यो सम्प्रेषणको विधि एउटा त लेखन नै हो होइन। यहाँ चाहिँ पुस्तकमा 11वटा लेखहरू प्रस्तुत गरिएको छ र यो पुस्तकको रूपमा चाहिँ अब वितरित छ। अब यसमा चाहिँ चासो हुनेहरूले यो पुस्तकबाट चाहिँ यसको चाहिँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। तर यदि हामीले साँच्चीकै जुन आलोचनात्मक अनुसन्धानको अवधारणा अनुसार अझ यसलाई चाहिँ विस्तार गर्दै लाने हो भने यसरी यसलाई चाहिँ यो खालको ज्ञानलाई अझ अरू तरिकाले कसरी सम्प्रेषण गर्न सकिन्छ जसले साँच्चीकै हामीले खोजेको जस्तो रूपान्तरण चाहिँ ल्याउन सकिन्छ। अब यसमा चाहिँ ज्ञान, यसमा चाहिँ अनुसन्धानको उद्देश्य के हो भन्दाखेरि शक्ति संरचनामा चाहिँ सन्तुलन कसरी ल्याउने, यो रूपान्तरण कसरी ल्याउने भन्ने कुरा हो। र त्यसको लागि चाहिँ चाहिने खालको आर्थिक, सामाजिक, नीतिगत तहमा र चाहिँ संस्थागत रूपान्तरण कसरी गर्ने भन्ने कुरा हो। यसको लागि चाहिँ तपाईँको यो व्यक्तिले मात्र गर्ने कुरा होइन, यसको लागि चाहिँ अलिकति संस्थागत संरचना नै आवश्यकता हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो कारणले पनि मलाई चाहिँ कस्तो लाग्छ भने यसमा जसरी अब यो पैदल अनुसन्धानलाई उठाइएको छ, यसलाई चाहिँ नि यो विश्वविद्यालयभित्र गरिने प्राज्ञिक अनुसन्धान विधिको चाहिँ एउटा विकल्पको चाहिँ रूपमा एउटा चाहिँ अलिकति भनौँ न एउटा डाइकोटोमीको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। मलाई चाहिँ अब यो चाहिँ मेरो आफ्नै एउटा बायस पनि हुनसक्छ विश्वविद्यालयभित्र भएको नाताले। मलाई चाहिँ कस्तो लाग्छ भने अब यो चाहिँ यस्तो खालको अनुसन्धान भनेको समुदायमा र यो गैर गैससले मात्र होइन, विश्वविद्यालयले पनि गर्नुपर्ने हो।
जस्तो लाग्छ मलाई। यदि हामीले खास गरी विश्वविद्यालयले चाहिँ यो चाहिँ यस्तो खालका मुद्दाहरूमा साँच्चीकै चाहिँ प्रभाव पार्ने ढङ्गले जुन हामी चाहिँ यो कम्युनिटीसँग इङ्गेज हुने तरिकाले अनुसन्धान गर्नुपर्छ भन्ने जुन मैले सुनिरहन्छु विभिन्न सर्कलहरूमा, यो कुरामा साँच्चीकै उहाँहरू चाहिँ इमान्दारितापूर्वक चाहिँ लाग्नु हुने हो भने चाहिँ यस्तो खालको अनुसन्धानलाई चाहिँ यसलाई अझ बढी संस्थागत कसरी गर्न सकिन्छ जसले गर्दा चाहिँ यसको प्रभावकारिता बढ्छ, खास गरी पैरवी गर्ने कुरामा र नीतिगत तहमा यसलाई पुर्याउनको लागि। यो कुरा चाहिँ अब त्यही संस्थागतको कुरा भयो। यति भनेर मेरो तिनवटा बुँदालाई चाहिँ यो अनुसन्धानको अवधारणा, उद्देश्य र विधि, यो तिनवटा कुरामा चाहिँ केन्द्रित रहेर मैले चाहिँ यो जुन पैदल अनुसन्धानको अवधारणा छ यसको औचित्यको बारेमा र यसको चाहिँ विशेषताको बारेमा कुरा गरेँ। अब चाहिँ अरू हाम्रो चाहिँ यसमा लेख्नुहुने साथीहरू उहाँहरूबाट उहाँको अनुभव के भयो र खास गरी विधिमा चाहिँ उहाँहरूको अनुभव के भयो भनेर चाहिँ म सुन्न इच्छुक छु। फेरि पनि यो अवसरको लागि धन्यवाद। यति नै हो मेरो चाहिँ।